दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एमालेको 11औं महाधिवेशनमा अन्ततः नयाँ कार्यसमिति चयनको निम्ति मतदान हुने भएको छ र मतदानको तालिका सार्वजनिक भइसकेको छ र नेतृत्वको निम्ति केपी शर्मा ओली र ईश्वर पोखरेलले दावी गर्नुभएको छ। सम्भवतः आज उहाँहरूले उम्मेदवारी दर्ता गराउनु हुनेछ र यसैगरी अन्य पदाधिकारी र केन्द्रीय समितिमा पनि नेताहरूले आफ्नो उम्मेदवारी आज दर्ता गराउँदै हुनुहुन्छ। नेकपा एमालेको यो महाधिवेशनबाट कस्तो नेतृत्व चुनिन्छ, कस्तो कार्यसमिति आउँछ र यसपछि एमाले आफ्नो पार्टी र राष्ट्रिय राजनीतिमा कस्तो भूमिका खेल्छ, यो आम चासोको विषय बनेको छ र मूलत आज हामी यिनै मुद्दामा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब तपाईँहरूको यो 11औं महाधिवेशनमा सहमतिबाट नेतृत्व टुङ्ग्याउने प्रयास भइरहेको हामीले सुनेका थियौँ, तर अब निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको छ। यो सहमतिको गुन्जायस समाप्त भएर अब के तपाईँहरू मतदानबाटै कार्यसमिति चयन गर्न थाल्नुभएको हो?
धन्यवाद। अब यो नेतृत्व चयनकै महाधिवेशन हो। त्यसो भएको हुनाले नेतृत्वमा आकांक्षी हुन सक्छन्, अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यसम्मको आकांक्षा व्यक्त गर्नुभएको छ साथीहरूले। तर पनि सहमतिको गुन्जाइस चाहिँ कहिलेसम्म रहन्छ भनेर त्यो निर्वाचन कार्यतालिकामा पनि आज साँझसम्ममा फिर्ता लिने, उम्मेदवारी फिर्ता लिने भन्ने चाहिँ समय छ। हाम्रो त्यो बेलासम्म पनि अन्तिम नामावली, तपाईँको चाहिँ उम्मेदवारको अन्तिम नामावली प्रकाशन नभएसम्म चाहिँ सहमतिको प्रयत्न पनि जारी रहन्छ र अधिकतम प्रयत्न गरेर अब सम्भव भएसम्म सहमतितर्फ पनि जान सक्छ।
सहमति यदि भयो भने त्यसको मोडेल के हुन्छ?
अब मोडल त अब प्रमुख नेता पार्टी अध्यक्ष केपी ओली नै हो, त्यो मातहत रहेर सबैले काम गर्न स्वीकार्नुपर्छ। सहमतिको मोडल भनेको यही हो।
यसमा कुनै होमवर्क भइरहेछ कि एउटा यो सामान्य एउटा अंश मात्रै राखिदिएको हो?
होइन, प्रयत्न होइन, पार्टी निर्माणमा त अब धेरै कोणबाट छलफल हुन्छ नि। त्यसो हुँदा सबै साथीहरू पार्टीभित्र अटाउँ भनेर हिजो पार्टी अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। हिजो उहाँले बन्द सत्रमा आफ्नो बनाइराख्ने क्रममा उहाँले भनि नै सक्नु भएको छ। त्यसैले सबै अटाउने पार्टी बनाउने गरी नै हामी लागिरहेछौँ भनेर त्यसले सबै अट्ने गरी प्रयत्न हुन्छ र उहाँको आफ्नो कर्तव्य पनि हो पार्टी अध्यक्षज्यूको सबैलाई अटाउने। र तर म अट्दै अट्दिनँ, म प्रतिस्पर्धै गर्छु भनेर कसैले भन्छ भने त फेरि विधिमा जाने बाहेक त अर्को विकल्प छैन।
अब सकभर सहमतिको प्रयास गर्ने, सहमति भएन भने जो निर्वाचन कार्यतालिका आएको छ त्यसअनुसार अगाडि बढ्छ।
हो, त्यही अनुसार अगाडि बढ्छ।
अब यसमा तपाईँको आफ्नो चाहना भूमिका के छ त? तपाईँ यो महाधिवेशनमा आफू पनि फाइट गर्दै हुनुहुन्छ कि?
अनि हामी त अब महाधिवेशनका अर्थात् एमालेका अब कर्मीहरू नै हौँ, हामी काम गर्ने हो। त्यसो हुँदाखेरि उसले के भूमिका हुन्छ भन्ने कुरा त सामान्यतया कस्तो हुन्छ भने त्यसको मूलीले तय गरिदिन्छ। त्यसको मूल्यले तिम्रो यो ठाउँको जिम्मेवारी हो भन्ने तय गरिदिन्छ। यद्यपि पनि मैले भनेको पनि छु नेतृत्वलाई कि म उपमहासचिवसम्म डिजर्भ गर्छु होला भनेर भनेको छु। तर पनि अब जहाँ भन्नुहुन्छ अब अहिले तिमीले अब केही पनि हुँदैन, तिमी बस भनेछ भने नि ओके, त पार्टीको कार्यकर्ता भएर खटिन्छ, खुसी भइन्छ, नेतृत्वलाई एकदम सफल बनाउने। किनभने नेतृत्व सफल नभइकन होइन, नेता सफल नभइकन पार्टी सफल हुँदैन, पार्टी सफल नभइकन फेरि देश सफल हुँदैन। पार्टीहरूलाई डुबाइयो भने देश पनि डुब्छ। त्यस भएको कारणले सबभन्दा पहिलो कुरा त नेतृत्व सफल कुरा हो। त्यो नेतृत्वलाई सफल बनाउने कुरामा हामी जुन भूमिकामा जुन ठाउँमा रहेर होइन एकदम बेस्टमा रहेर काम गर्नुपर्छ भने पनि हाम्रो लागि स्वीकार्य हुन्छ।
मुलीले जे भन्यो तपाईँ त्यही मान्नुहुन्छ?
अब नेतृत्व अहिले उहाँ नै हो, नेता उहाँ नै हो, हो नेतै हो, किनभने उहाँले नै अगुवाई गरिराख्नु भएको छ त एमालेलाई यो जुन कठिन परिस्थितिबाट उठाएर यो पार्टीलाई यो ठाउँसम्म लिएर आउने।
मुली भनेको केपी शर्मा ओली
यद्यपि हामी सबैको योगदान उहाँलाई चाहिँ सफल बनाउने कुरामा हामी सबै लाग्छौँ, लागेका पनि छौँ, भविष्यमा पनि लाग्छौँ। त्यसो हुँदाखेरि त्यो हो मान्यता के भने कुनै पार्टी सफल हुनको लागि त्यसको नेतृत्व सफल हुनु पर्यो, त्यस पछाडि त्यो पार्टी सफल हुन्छ, त्यो पार्टी सफल भएपछि उसले देशलाई सफल बनाउँछ। त्यस कारणले यो मान्यता नै हो। त्यस कारणले हामी चाहिँ अब नेतृत्वलाई सफल बनाउने कुरामा जहाँ जस्तो भूमिका हुन्छ त्यसो
भनेपछि यो महाधिवेशनबाट तपाईँ अध्यक्षमा केपी शर्मा ओली र उहाँको टिमलाई विजयी गराउन लाग्नु भएको छ।
हजुर हो टिम भन्दा नि एमालेलाई विजयी बनाउने हो, किनभने केपी ओलीले नै एमालेको अगुवाई गरिराख्नु भएको छ, अब अगुवाई फेरि उहाँले नै गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ।
एमाले त ईश्वर पोखरेलहरू पनि हुन् नि।
अनि उहाँहरू त्यसैले त केपी ओलीको मातहत रहेर हिजो विगत पनि काम गर्नुभयो, उहाँहरूको योगदान छ, तर त्यसैले उहाँहरूको केपी ओलीकै मातहतमा केपी ओलीको दाँजोमा अहिले हामीले चाहिँ अलि केपी ओलीकै दाँजोमा हामीले चाहिँ हेर्न अलि सकेनौँ, किनभने उहाँको योगदान छ तर पनि केपी ओलीको दाँजोमा अहिले पुगिहाल्नुहुन्न।
त्यसैले केपी ओलीको मातहतमा रहेर काम गरौँ र सर्वसम्मत बनाउँ भन्ने मान्यता हाम्रो।
अब केपी ओलीलाई नै किन दोहोऱ्याउने? उहाँ त टेस्टेड मान्छे हो, अब योभन्दा अगाडि पनि अध्यक्ष उहाँले चलाइसक्नु भएको छ। अब नयाँ एउटा परिवर्तनको सन्देश पनि तपाईँहरूले दिनुपर्ने हुन्छ। फेरि पनि एमालेको नेतृत्वमा ओली नै किन?
अब यसमा त धेरै तर्कहरू दिन सकिन्छ हैन, उहाँ नै किन भन्ने कुरामा त धेरै चिजहरू छन्। किनभने अहिले हामीले एमालेको मात्र नेताको रूपमा उहाँलाई हेरिरहेको छैनौँ, उहाँ यो मुलुककै नेता हो, राष्ट्रको नेता हो, एउटा राष्ट्रवादी नेता हो हैन। मुलुकको तपाईँको चाहिँ भूमिको विस्तारमा यदि कसैले यो नेपालको भूमिको विस्तार सम्बन्धी चाहिँ प्रक्रिया अगाडि बढाएको थियो भने हिजो पृथ्वीनारायण शाह, त्यसपछि उहाँको आसपासमा बहादुर शाह लगायतका हैन, त्यस पछाडि जङ्गबहादुरै हो, त्यसपछि केपी ओली नै हो। त्यसैले यस्तो चिजहरूमा अहिले मान्छेलाई लाग लाग आलोचना गर्नेहरू पनि छन्, प्रशस्त छन् केपी ओलीलाई, तर कुनै दिन यसको मूल्याङ्कन हुन्छ कि केपी ओली वास्तवमा एउटा राष्ट्रवादी नेता हो भन्ने कुरामा। र अरू धेरै पनि जानु परेन होइन, देशको विकास समृद्धिको लागि उहाँले देखेका सपनाहरू यद्यपि हामीले पनि यसो गर्दा हुन्छ भनेर धेरै चिजहरू खाकाहरू हामी पनि दिन्छौँ, तर उहाँले जचे पछाडि यो चाहिँ गर्दा ठिक हुन्छ भनेर लाए पछाडि उहाँ दृढतापूर्वक लाग्ने र अहिले पछिल्लो कालमा मुलुकको एउटा खास गरी पूर्वाधार विकासको, ठुला पूर्वाधार विकासको सेक्टरमा हामीले धेरै धेरै फड्को मारेका छौँ। गाली गर्नेहरू गरून्, किनभने पार्टी अथवा तपाईँ बहुदलीय यस्तो दलीय शासन व्यवस्थामा आफ्नो दललाई ठुलो बनाउनलाई अर्को दललाई होच्याउने प्रवृत्ति त हामीसँग छँदैछ। तर पनि हामीले मुलुककै दृष्टिले हेर्दा पनि केपी ओलीलाई नै अगाडि बढाएर जानुपर्छ र एक कार्यकाल मात्र होइन, अबको कार्यकाल मात्र होइन, हामी त उहाँले छैन्जेल सकिन्जेल उहाँले तान्नुपर्छ भन्ने नै मान्यता छ।
यो 11औं महाधिवेशनमा मात्र होइन, यसपछिको आउने 12औं 13औं जहिलेसम्म उहाँ सक्नुहुन्छ, उहाँले सक्ने र उहाँको चाहना इच्छा शरीरमा ऊर्जा भएसम्म
अनि उहाँले सक्नेसम्म, किनभने उहाँले हिजो पनि भनिसक्नु भएको छ, सकिरहनै भएको छ। म राति सामान्यतया 9-10 बजे म बेडमा गइसक्छु, तर केपी ओली रातको 2-3 बजे बेडमा जानुहुन्छ। उहाँ 2-3 घन्टाभन्दा बढी रेस्ट चाहिँदैन उहाँलाई, होइन। उहाँ अहिले पनि मभन्दा बढी खट्नुहुन्छ, अब कसरी त्यो तुलनै हुन सक्दैन।
उहाँ खट्नुहुन्छ, तर गर्नुहुन्छ के भन्ने बारेमा प्रश्न त सोध्छु नै। तर त्योभन्दा अगाडि मेरो जिज्ञासा के छ भने ईश्वर पोखरेल र उहाँको समूहबारे के भन्नुहुन्छ?
उहाँहरू पार्टीका पुराना नेताहरू, योगदान गरेका नेताहरू, अब नारा त पुस्तान्तरणको हस्तान्तरणको गरिराख्ने भएको छ। उही पुस्तालाई दिने कुराले पुस्तान्तरण हुन सक्दैन, होइन। पुस्तान्तरण हुनु कि हामी जस्तो पुस्ताहरू आउनु पर्यो। त्यसैले अहिले चाहिँ हामी केपी ओलीकै अगुवाईमा फेरि पुस्तान्तरणको प्रक्रिया आरम्भ पनि गरेका छौँ। हामीले महाधिवेशनमा अन्डर 40लाई क्लस्टरै बनाएर होइन हामीले चाहिँ प्रतिनिधि छानेर लिएर आएका छौँ र अहिले पनि हामीले महाधिवेशन केन्द्रीय समितिमा अन्डर 40लाई विभिन्न क्लस्टरहरू छुट्याएका छौँ। यो भनेको पुस्तान्तरणको प्रक्रिया यहाँ सुरु भयो। र हिजो अध्यक्षज्यूले आफ्नो सम्बोधन क्रममा ल अन्डर 40 को को हुनुहुन्छ ल उठ्नुहोस् भन्दा त्यहाँ जरकजुरुक उठ्दाखेरि हलै एकदम हामीलाई आशा लाग्दो थियो क्या, किन त्यो हल देख्दाखेरि एमाले अब हस्तान्तरण गर्न पुस्तान्तरण गर्न लायक पार्टी भयो भन्ने त त्यहीँबाट देखिया छ नि। अनि हस्तान्तरण पुस्तान्तरण भनेको फर्स्ट व्यक्तिले मात्र के गर्यो भन्ने कुराले अर्थ दिँदैन नि त, समग्र त्यो पार्टीको संरचना कस्तो बन्दैछ भन्ने कुरा मुख्य हो र संरचना चाहिँ हामीले त्यो ढङ्गले विकास पनि गरेका छौँ र उहाँकै अगुवाईमा हुन्छ। तर यद्यपि अब उहाँहरू नेताहरू मैले अघि नै भने कि अहिले नै केपी ओलीको दाँजोमा समकक्षमा राख्न सकिने हामीले चाहिँ देखेनौँ। त्यस कारणले उहाँहरूलाई केपी ओलीको मातहतमा रहेर सघाउनुहोस्, काम गर्नुहोस्, फेरि पनि पार्टीमा अब उहाँहरूलाई फेरि उहाँहरूको स्थान छँदैछ,
तपाईँले जुन तरिकाले केपी ओलीलाई चित्रित गर्दै हुनुहुन्छ, बखान गर्दै हुनुहुन्छ, त्यो हिसाबले भन्ने हो भने त केपी ओली पार्टीमा सर्वसम्मत हुनुपर्थ्यो, उनको कोही पनि विरोधीका रूपमा आउनु हुँदैन थियो। तर पीडाको कुरा के भइदियो आजसम्म भने केपी ओली पार्टीमा कहिल्यै सर्वसम्मत भएन,
भएन, ठिक हो।
कसै न कसैले च्यालेन्ज गरिरह्यो। पार्टीमा अनेक प्रयासहरू भए। योभन्दा अगाडि दशौं महाधिवेशनमा पनि उहाँलाई सर्वसम्मत गराउने ठुलो प्रयास भएको थियो, तर जति प्रयास गर्दा पनि ओली सर्वसम्मत हुन नसक्ने यो एउटा ट्राजेडी हुन्छ नि, दुखान्त केपी ओलीको जीवनभर खड्किने भयो है।
अब राजनीतिमा 100% कहीँ पनि हुँदैन, 100% हुँदैन। त्यसैले केही प्रतिशत उहाँको एगेन्स्टमा छन्। त्यसो भएको हुनाले अब हामीले कोसिस 100%को गर्छौँ, तर 100% नहुँदो रहेछ। र एमालेको पार्टी जीवनमा हामीले खास गरी सातौँ राष्ट्रिय महाधिवेशन जति बेला कमरेड माधव नेपाललाई अब केपी ओलीले च्यालेन्ज गर्नु पर्थ्यो, उहाँले ल तपाईँ हुनुहोस् भनेर छोडिदिनु भएको थियो, होइन। सिद्धान्तको दृष्टिकोणको हिसाबले केपी कमरेडले धेरै कुराहरू अगाडि बढाउनु भयो, त्यो बाहेक हामी अधिकांश होइन महाधिवेशनहरू हामी सर्वसम्मतिबाट भएको होइन र हामी निर्वाचन प्रक्रियाद्वारै हामी छानिएका छौँ। र त्यसो हुँदाखेरि हो ठिक हो, अब तपाईँको चाहिँ कतिपय उहाँका चाहिँ भनौँ न दृष्टिकोणभन्दा पनि उहाँको नेतृत्वसँग अब मैले धेरै अब बसेर तल थिचेर बस्नुभन्दा अलिकति प्रतिस्पर्धा गर्नु नै मेरो श्रेयकर हुन्छ भन्ने ठान्ने केही व्यक्तित्वहरू देखा परेकै हुन् र विगतदेखि पनि देखा परेका हुन्। र माधव नेपाललाई सर्वसम्मत सातौँमा छोड्दै गर्दा आठौँमा त उहाँहरूले छोड्नु भएन केपी ओलीलाई, यस्तो हुँदो रहेछ होइन। त्यसो हुँदा कारणले अब कुनै न कुनै महाधिवेशनमा गएपछि अब एउटा सफल टावरिङ व्यक्तित्व हो, तर पनि त्यति हुँदाहुँदै पनि पार्टीभित्रको केही पङ्क्तिले अब अस्वीकार गर्ने खालको स्थिति हुँदो रहेछ।
तर त्यस्तो पङ्क्तिलाई ओलीले कहिल्यै स्वीकार गर्नु भएन।
यस्तो होइन होइन म तपाईँलाई होइन दसौँ महाधिवेशनको होइन होइन म तपाईँलाई यति बताउँ,
जसले आफूलाई विरोध गर्यो, जसले असहमति जनायो, जसले चुनौती दियो त्यसलाई सिद्ध्याउने र ओली पार्टीमा एउटा खुरापातको रूपमा अगाडि बढेको, तिकडम बढी गर्ने, षड्यन्त्र बढी गर्ने, सबैको मन जितेर सबैलाई समेटेर अगाडि बढ्नुभन्दा पनि त्यो देख्यो नि त।
यो कस्तो देखिने, जो मान्छेको वास्तविक जीवनमा उसले त्यो गर्दै गर्दैन तर उसैलाई बढी त्यो चार्ज लाग्छ होइन, जीवनमा उसले गरेकै हुँदैन। र जस्तो दसौँ महाधिवेशनको सिनारियो हेरौँ न, दसौँ महाधिवेशनमा त जुन साथीहरू दसौँ महाधिवेशनमा सहभागी हुनुभयो उहाँहरू चाहिँ 78 साल पुसको 9 गतेको बैठक, कार्की ब्याङ्केटको बैठक, जुन बैठक प्रचण्ड माधव कमरेडहरूले नेतृत्व गर्नुभएको बैठक, त्यो बहुमत थियो, त्यसमा झन्डै 2/3 थियो, किनभने केपी ओली त एउटा पक्ष थियो, पार्टी अध्यक्ष हुनुहुन्थ्यो, तर पनि त्यो बैठकमा चाहिँ सङ्ख्या बहुमत थियो। र त्यही बैठकले निर्णय गरेर प्रचण्ड र माधव कमरेडहरूले केपी ओलीलाई साधारण सदस्यबाट निष्कासन गरेको र त्यो निष्कासनमा हस्ताक्षर गर्नेहरू 10 मुदा भन्दै साथीहरू पार्टीमा फर्किनुभयो होइन, हस्ताक्षर गर्ने साथीहरू हो नि त होइन। तर पछि पार्टीकै मान्छेहरू हुन् नि, त्यही जो एमाले बनाएका साथीहरू हुन्, सबै चाहिन्छ। केपी कमरेडले दसौँ महाधिवेशन सबैलाई अँगालो हाल्नुभयो, लाउनुहोस् भन्नुभयो, तत्त ठाउँमा चाहिँ जिम्मेवारी दिनुभयो। भीमरावल पनि त्यहीँ अटाउ भने हो नि त, त्यही अँगालोमा अटाउ, तपाईँ तेस्रो वरियतको चाहिँ उपाध्यक्ष बन्नुहोस्, गजब थियो। ईश्वर कमरेड अलि सिनियरै नेता हुनुहुन्थ्यो वा वरिष्ठ हुनुहुन्छ, त्यसपछिकोमा तपाईँ बस्नुहोस्। उहाँले नमानेर प्रतिस्पर्धा गरेन हो, नत्र भने त सबै अटाएको थियो नि त।
होइन, उहाँ चाहिँ आफ्नो छायामा आफ्नो माथत बस्न तयार छ भने त्यसलाई राख्ने, आफू सामान आउन थाल्यो भने त्यसलाई सिद्ध्याउने। जस्तो अहिले तपाईँहरूको यो 11औं महाधिवेशनको पूर्व सन्ध्यामा यो विधान संशोधन जरुरी थियो। 3 महिना अगाडि तपाईँहरूले विधान अधिवेशन मार्फत एउटा विधान बनाउनु भएको छ। अब अहिले अधिवेशनको पूर्व सन्ध्यामा के का लागि पद हत्याउन, नेतृत्व हत्याउन, आफू पक्षका नेताहरूलाई व्यवस्थापन गरेर आफू कसरी शक्तिशाली हुनका निम्ति यो विधान संशोधन भएन, यो जायज मानिन्छ?
होइन, यसमा एउटा मान्यता छ, जस्तो हो हामीले विधान महाधिवेशन भन्छौँ, तर त्यो नीति महाधिवेशन हो, नीति महाधिवेशन हो। र त्यो नीति महाधिवेशनले मूलत पार्टी दृष्टिकोण, पार्टी नीति, पार्टीको सङ्गठनात्मक प्रस्तावहरू, राजनीतिक प्रस्तावहरू पारित गर्छन् र त्यसमा विधानका पनि केही टर्महरू होइन सच्याउनु पर्नेछ भने त्यो पनि सच्याउँछौँ। त्यसरी मूलत त्यो नीति महाधिवेशन हो। त्यसो भएको हुनाले विधानका पनि केही टर्महरू, विधानमा त्यो नीति अनुसारको केही नीतिगत कुराहरू सच्याउनु छ भने त्यो पनि सच्याउँछौँ। त्यस पछाडि टेक्निकल कुराहरू पनि अलिअलि थपघट गरिन्छ। विधान महाधिवेशन भने पनि त्यो मूलत त्यो नीति महाधिवेशन हो। त अब हो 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 विधान महाधिवेशन भने पनि मूलत त्यो नीति महाधिवेशन हो।
तपाईँहरूले प्रचार गरेको त विधान अधिवेशन भनेर नै हो नि।
अब सायद अब पछिको
त्यो विधान अधिवेशनमा तपाईँहरूका विधान अधिवेशनका प्रतिनिधिहरू आए, त्यहाँ तपाईँहरूको छलफल भयो, त्यसपछि निर्णय भएको हो।
ठिक छ, ठिक छ, भयो भयो।
त्यो पनि के भएको हो भने त्यो अध्यक्ष ओलीको चाहना अनुसार भएको हो, किनभने त्यो बेलामा विरोधीहरूलाई तहलाउनु पर्ने थियो, त्यसकारण वरिष्ठ उपाध्यक्ष लगायत विभिन्न पदहरू खाइदिनु भयो, सङ्ख्या घटाउनु भयो, केन्द्रीय कमिटीहरूको पदाधिकारीको सङ्ख्या घटाउनु भयो।
अब होइन, ओलीको चाहना होइन, कार्यकर्ताकै चाहना हो। होइन होइन, कार्यकर्ताकै चाहना हो। नो नो, पार्टी अध्यक्ष भने चाहिँ एउटा अध्यक्ष हुन्न क्या, समग्र पार्टीको हेड हो, तलदेखिको सबैको भावनाको अभिव्यक्त हो क्या पार्टी अध्यक्ष भनेको। जस्तो आज महाधिवेशनले उहाँलाई चुन्दै गर्दाखेरि कार्यकर्ताको अभिव्यक्ति नै हो उहाँ अध्यक्ष भनेको, कार्यकर्ताले उहाँलाई चुनिदिनुहुन्छ, मतलब कार्यकर्ताको अभिव्यक्ति अध्यक्ष हुनुभयो।
नै अहिले संशोधन किन गरे भन्नुहोस् त, त्यो पनि जबरजस्ती विरोधका बावजुद है।
त्यस कारणले अब अहिले चाहिँ यस्तो मैले त्यसैले भनेको होइन होइन, मैले त्यसैले भनेको त्यो नीति महाधिवेशन हो र हामी सम्भवतः अर्को टर्ममा जाँदाखेरि हामीले विधान महाधिवेशन भन्ने चर्चा गर्दैनौँ होला, हामी नीति महाधिवेशन नै भन्छौँ, त्यो नीति महाधिवेशन हो।
ठिक छ, भोलिको दिनमा त्यो गर्नु होला, आज चाहिँ किन गर्नु पर्यो?
अर्को अर्को अब फेरि अब यहाँनिर आएर के हुन्छ भने अब फेरि टेक्निकल कुरा आयो होइन, यो त फेरि नेतृत्व महाधिवेशन हो नि त। अब नेतृत्व महाधिवेशनले चाहिँ नेतृत्व कस्तो बनाउने भन्ने कुराको सर्वाधिकार हुँदैन, कति सङ्ख्याको बनाउने, को को बनाउने, को कोलाई छान्ने उसको अधिकार हो नि। त्यसो भएको हुनाले त्यो अधिकारलाई
होइन, तपाईँहरूको नेतृत्वको प्रणालीमा त चुनावमा गरिनु भएको छ नि। चुनावमा जाँदा विभिन्न पक्ष हुन्छन्, एउटा समूह, दुईटा समूह, तिनवटा समूह, अनि अध्यक्षलाई जे मन लाग्यो त्यो अनुसार तपाईँको विधान संशोधन हुन्छ।
अध्यक्षलाई मन लागेर होइन, होइन, त्यहाँ फरक मत दर्ज भएको छैन हिजो पनि होइन।
अध्यक्षलाई मन लागेर भयो नि,
ल मेरो चाहिँ असहमति छ भनेर कसैले फरक मत दर्ज भएन। प्रस्ताव आयो, प्रस्ताव फेरि हिजो अध्यक्षले प्रस्तुत गर्नु भएन प्रस्ताव, किनभने सचिवालयमा एउटा छलफल भयो, पछि महाधिवेशन बैठक कक्षमा केन्द्रीय कमिटीको बैठकभित्र केन्द्रीय कमिटीका सदस्यहरूले उठाए, अधिकतम सदस्यहरूले उठाए। उठाएपछि त्यही प्रस्तावलाई पार्टी अध्यक्षज्यूले निर्णयार्थ प्रस्तुत गर्नुभयो, सर्वसम्मत पारित भयो।
सर्वसम्मत होइन है।
त्यहाँ कसैले फरक मत, किनभने फरक मत भने चाहिँ
अब केन्द्रीय कमिटीमा ओलीको बहुमत छ भन्दैमा सर्वसम्मत भन्दैन।
होइन, त्यहाँ त फेरि दर्ज हुनुपर्छ, हेर्नु होइन, मत दर्ज हुनुपर्छ अन्तिममा होइन, विरोध त्यहाँ गरेर मत दर्ज हुनुपर्छ होइन, के बोल्नुभयो भन्ने अर्थले लिँदैन।
ईश्वर पोखरेलको भनाइ सुन्नु भएन, अनि उहाँ पक्ष नेताहरूको सुन्नु भएन, सामाजिक सञ्जालमै उहाँले विरोध गर्नु भएको छ,
त्यहाँनिर चाहिँ तपाईँको भोटिङ प्रक्रियाबाट मत दर्ज हुनुपर्छ।
त्यसमा उहाँले स्वीकार गरेको हो त्यो।
नस्वीकारेको भए त तपाईँको चाहिँ त्यो त्यहाँ त्यहीँ फरक मत दर्ज हुनुपर्थ्यो नि। त्यसपछि त्यही प्रस्ताव महाधिवेशन हलमा आयो, फेरि त्यो केन्द्रीय कमिटीले मात्र निर्णय गरे होइन नि, महाधिवेशन हलमा आयो र महाधिवेशन हलले पनि सर्वसम्मत पारित गरिदिएको छ। त्यसैले विधान महाधिवेशन वा अथवा नीति महाधिवेशन जे भने पनि यो महाधिवेशन चाहिँ त्योभन्दा माथि नै हो। तर पनि हो तपाईँले भने जस्तो एउटा टेक्निकल कुरा कि खास गरी यो महाधिवेशनको
टेक्निकल के थियो भन्नुहोस् त? पदाधिकारी सङ्ख्या बढाउनु पर्ने टेक्निकलिटी के हो?
होइन, यो महाधिवेशनको सर्वाधिकार होइन के हो भन्दा नेतृत्व चयनकै हो। र नेतृत्व चयन
नै पदाधिकारी सङ्ख्या बढाउनु पर्ने, केन्द्रीय कमिटीको सङ्ख्या बढाउनु पर्ने यो प्राविधिक समस्या के हो?
यस्तो पनि हो। यसमा सिधै भन्दाखेरि कम्युनिस्ट पार्टीहरू चाहिँ कस्तो हो भने नेतृत्वको व्यवस्थापनको समस्या हुने र अनि त्यसपछि नेताहरू अलग हुने, अलग भए पछाडि सिद्धान्तको लेपन लगाउने, यो रोग चाहिँ छ विगतदेखि नै, सबै विगतदेखि नै हो यो रोग छ।
सबलाई पद चाहिएको छ।
त्यसैले यो रोगलाई अन्त्य गर्न कमरेड केपी ओलीले नै वास्तवमा पार्टीभित्रको लोकतान्त्रिकरणको एउटा विधिलाई अङ्गीकार गरेर पदीय व्यवस्थापनहरूलाई अगाडि बढाउनु भएकै हो। उहाँले नै हिजो प्रस्तावहरू सातौँ महाधिवेशनदेखि नै त्यो प्रस्तावहरू अगाडि बढाउनु भयो, आठौँमा गएर पारित भयो। त्यसैले तपाईँको चाहिँ नेतृत्वको व्यवस्थापनमा हामीले त्यो कोसिस गऱ्यौँ, तर पनि नेकपा कालमा त्यो त्यति हुँदाहुँदै पनि फेरि पनि नेकपा कालमा अब ठुलै नेताहरू होइन, पार्टीमा लामो योगदान दिएकै नेताहरू बाहिर जानुभयो। तर हामी चाहिँ के चाहन्छौँ भने हामी फेरि पनि भन्छौँ हामी कर्मीहरू हौँ र हामी निरन्तर त्यो फेरि त्यो गुणलाई सजाइरहने, त्यसलाई बनाइराख्ने काममा त हामी खटि नै रहन्छौँ।
यो गम्भीर कुरा हो नि। भन्ने बेलामा कम्युनिस्ट पार्टी भन्ने होइन, राजनीतिक सेवा हो भन्ने, तर पद बिना बाँच्न नसक्ने, आफूलाई पद नदिने हो भने म पार्टी टुक्र्याउँछु अथवा म पार्टीबाट अलग हुन्छु भनेर धम्क्याउने नेताहरूलाई आफ्नै पार्टीमा राखिराख्नको निम्ति उनीहरूलाई पद बाँड्नु पर्ने भयो।
हो, त्यो भएको छ, त्यो विगतदेखि नै भएको छ, हो त्यो भएको छ। र त्यस्तो स्थिति अब फेरि नहोस् भनेरै हामीले आठौँ राष्ट्रिय महाधिवेशनदेखि निरन्तर कमरेड केपी ओलीले नै अगुवाई गरेर पार्टीको लोकतान्त्रिकरणको विधिलाई, त्यो सिद्धान्तलाई अङ्गीकार गरेर उहाँले नै प्रस्ताव गरेर यो ठाउँसम्म हामी आएका छौँ। र अहिलेसम्म नेकपा एमालेलाई जीवित भनौँ न राखेकै वास्तवमा पार्टीको एउटा मूल मुटु भने चाहिँ हामीले जनताको बहुदलीय जनवाद, त्यही दृष्टिकोणबाट हामी गाइडेड छौँ। र त्यस पछाडि हामी पार्टीको लोकतान्त्रिकरणको एउटा चाहिँ विधिलाई हामीले अङ्गीकार गरेका छौँ र त्यो विधि अन्तर्गत पार्टीलाई अहिले पनि हामी कमजोर पार्टीको रूपमा छैनौँ, हामीले यो पार्टीलाई टिकाइराख्न सफल भएको।
तपाईँहरूले यसपटक यो वरिष्ठ उपाध्यक्ष पद चाहिँ किन राख्नु भयो? यो थियो, बिचमा हट्यो, हटेको हटै भयो।
अब हो फेरि पनि कस्तो हुन्छ भने त्यो आवश्यकताले हिजो त्यहाँ कुरा पनि भयो, अलिअलि अध्यक्ष कमरेडले मञ्चमा यसो ईश्वर कमरेडतिर फर्केर पनि भन्नुभयो कि के त अब हामी मिलाउने हो भने आवश्यक यस्तो के के छ भने भनौँ होइन, किन अलग भएर जानु, किन दुईवटा टिम बनाइरहनु। उहाँले त्यहाँ सोध्नु पनि भएको छ, सबैको अगाडि सोध्नु भएको छ। त्यसो भएको त्यसो हो भने तपाईँको चाहिँ फेरि पनि कार्यकर्ता अथवा प्रतिनिधिहरूको सर्वाधिकार छ होइन।
वरिष्ठमा बस्ने हो भने बस्नुहोस्।
यो महाधिवेशनमा हामी धेरै देशभरिबाट 2223 जना प्रतिनिधिहरू हामी चाहिँ यहाँ आएका छौँ। ती प्रतिनिधिहरूको जुन सार्वभौम अधिकार, त्यो अधिकारलाई फेरि पनि तपाईँको चाहिँ त्यहाँ कार्यकर्ताको बिचमा लगेर पार्टीको एकताको लागि प्रस्ताव लाँदाखेरि कार्यकर्ताले नमान्ने त छैन।
होइन? त्यसैले कार्यकर्ताहरू चाहिँ जुन मोडमा छ, त्यसो हुँदाखेरि नेतृत्वलाई बचाएर राख्नको लागि पार्टी अध्यक्षज्यूले सबैलाई चाहिँ समेटेर जाने प्रस्ताव आयो भन्दा हामी त ताली बजाइदिइहाल्छौँ नि।
यो एमालेमा यो डायग्नोसिस नै भएन कि अब ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष पद दिएर अथवा दुई चारजना अरूलाई पद दिएर पार्टीलाई एकताबद्ध बनाउने भन्ने कुरा भन्दा पनि यसको सुरुवात कहाँबाट भयो भन्ने हो। आज 11 महाधिवेशनमा जसरी दुईटा प्यानल बन्ने स्थिति आयो, सर्वसम्मत नबन्ने, ओलीमाथि प्रहार हुने, यो विधान संशोधन गर्नुपर्ने जे कुराहरू आए, यसको जड कुरा भनेको विद्या भण्डारी हो। विद्या भण्डारीको व्यवस्थापन नभएको कारणले, उहाँको सदस्यता नवीकरण नभएको कारणले आज जे जे रियाक्सनहरू एमालेमा देखिँदैछन्, मुख्य कुरो त्यो हो। त्यहाँ चाहिँ समाधान गर्नु छैन। अनि यो टुप्पो टुप्पोतिर यसलाई वरिष्ठ दिने, यसलाई सचिव दिने, यसलाई उपमहासचिव दिने भनेर यसरी एमाले एकताबद्ध हुन्छ? विद्या भण्डारी रहुन्जेलसम्म, उहाँको समस्या समाधान नहुन्जेलसम्म, उहाँको घाउमा मलम नलगाएसम्म तपाईँहरूको समाधान कसरी हुन्छ?
एकदमै हुन्छ, किनभने उहाँ चाहिँ हामीले के मान्यता विकास गऱ्यौँ भन्दा उहाँ यो मुलुकको राष्ट्रपति दुई पटकको र मुलुकको सर्वोच्च ठाउँमा बस्नु भएको, कार्यकारी राष्ट्रपति होइन, सेरेमोनियल हो, उहाँलाई शिरमै राखेको हो। त्यसैले उहाँको चाहिँ बसाइ र उहाँको हैसियत त्यो शिरमै बस्नुहोस् भन्ने नै हो। शिरभन्दा तल सजाउने एमालेलाई मन छैन। शिरभन्दा तल ल्याइसके पछाडि त्यहाँ मत विमत हुन्छ, हारजित हुन्छ, अनेक हुन्छ। त्यसैले उहाँलाई शिरमै राखेको, एमाले त्यही निर्णय गरेको हो। र जहाँसम्म उहाँ राष्ट्रपति भए होइन होइन
होइन, धोका भएको हो, विद्या भण्डारीलाई धोका भएको हो, उहाँको सदस्यता नवीकरण भएको हो, सङ्गठन विभाग प्रमुखले गर्नुभएको हो, यो अध्यक्ष केपी शर्मा ओलीको अनुमतिमै भएको हो। पछि विद्या भण्डारी सदस्यता नवीकरण भएर अध्यक्षमा उठेर आफूलाई चुनौती दिने कुरो थाहा पाइसकेपछि ओलीले खेल खेल्नु भएको हो।
तपाईँलाई होइन, ठिक छ, ठिक छ, यहाँनिर म फेरि तपाईँलाई काटेँ, तपाईँलाई एउटा प्रश्न गरेँ।
यो सत्य कुरा हो।
विद्या भण्डारी राष्ट्रपति हुँदा एमालेको सदस्य त्याग्नुपर्छ कि पर्दैन? पर्यो नि होइन, त्यागेरै जानुभयो।
त्यागेरै जानुभयो
त्यसको मतलब एमालेको सदस्य होइन उहाँ, होइन? एमालेको सदस्य भए भए राष्ट्रपति हुन पाउनुहुन्न, अहिलेको संवैधानिक व्यवस्था त्यही हो।
अनि नवीकरण गरे होइन।
एमालेको सदस्य होइन होइन, एमालेको सदस्य उहाँ 7 वर्ष त राष्ट्रपति हो। 7 वर्ष उहाँको राष्ट्रपति हुँदाखेरि एमालेको सदस्य ग्याप हो। अब एमालेको सदस्य 7 वर्षको ग्यापलाई तान्ने हो भने, ग्यापलाई चाहिँ नवीकरण भनेर मान्ने हो भने उहाँ राष्ट्रपति थिएन भन्नु पर्यो नि त। अब
र त्यसो भन्ने हो भने तपाईँले आफ्नो सङ्गठन विभागलाई कारवाही गरेर देखाउनु पर्यो नि, अध्यक्षलाई कारवाही हुनु पर्यो नि।
होइन, सङ्गठन विभागले होइन होइन, त्यो गम्भीर त्रुटि हो,
अध्यक्षको अनुमतिमा सङ्गठन विभाग प्रमुखले नवीकरण गरेका हुन्।
होइन, गम्भीर त्रुटि गर्नु भएको छ र त्यो त्रुटिमा होइन होइन, गम्भीर
यो कुरो महासचिवले सार्वजनिक रूपमा बोल्नु भएको छ। महासचिवलाई पनि कारवाही हुनु पर्यो, सङ्गठन विभागलाई कारवाही हुनु पर्यो, अध्यक्षले पनि माफ माग्नु पर्यो।
त्रुटि भएको छ र त्यो त्रुटिमा आत्मालोचना भएको छ पार्टीभित्र। त्यस कारणले त्यो
कसले स्वीकार गर्यो यो गल्ती? कसले आत्मआलोचना गर्यो?
त्यो होइन, पार्टीभित्र आत्मालोचना भएको छ, होइन होइन, पार्टीभित्र त्यो त्रुटि भएको छ र त्यो त्रुटि किनभने उहाँ चाहिँ 7 वर्ष राष्ट्रपति हुँदै गर्दाखेरि उहाँ त पार्टी सदस्य थिएन।
कसैले गरेको छैन। उल्टो कृत्य भयो भने यो तपाईँले भन्नुभयो,
अब पार्टी सदस्य त नवीकरण भनेर जोड दिने हो भने के हुन्छ भन्दा त उहाँ राष्ट्रपति थिएन भन्नुपर्ने हुन्छ।
त्यो यो कुराको रियलाइजेसन पार्टीका नेताले गर्नु पर्यो नि।
राष्ट्रपति हुँदाहुँदै होइन होइन, राष्ट्रपति हुँदाहुँदै सदस्यता चाहिँ कायम राखेका थियौँ भन्न त त्यो त संवैधानिक कानुनी हिसाबले त मिलेन, संविधान त मिलेन। त्यस कारणले उहाँले हो पार्टी अध्यक्षज्यूले पहिलादेखि नै भनिराख्नु भएको छ, आउनुहोस्, पार्टीमा आउने हो भने प्रक्रियामा आउनुहोस्, सदस्यता माग गर्नुहोस्, सदस्यता फर्म भर्नुहोस् र सदस्यता फर्म भर्दाखेरि त्यति बेला सदस्यता दिने नदिने पार्टीको निर्णय हुन्छ। फेरि कसलाई सदस्यता दिने नदिने पार्टीको निर्णय हो र दिएछ भने पनि उहाँ चाहिँ अब न्यू सदस्यको रूपमा प्रवेश गर्नुहुन्छ, त्यसमा चाहिँ हामी सहमत हौँ।
ठिक छ, अब यो तपाईँहरू समाधान गर्नुहोला। अब अर्को यो महाधिवेशन सँगसँगै के भयो भने यो प्राविधिक रूपमा नेतृत्वका लागि मात्रै एमालेको दुईवटा ग्रुप देखिएन, वैचारिक रूपमै भिन्नता देखियो। अब जेनजी विद्रोहलाई हेर्ने मामिलामा पनि केपी शर्मा ओलीको एउटा दृष्टिकोण, ईश्वर पोखरेलको एउटा दृष्टिकोण हिजो बन्द सत्रमा प्रस्तुत भयो। अब पुनर्स्थापनाको मामिला र चुनावमा जाने मामिलामा पनि अध्यक्ष र ईश्वर पोखरेलको धारणा फरक फरक देखियो। अब विभिन्न राष्ट्रिय राजनीतिक मुद्दा, पार्टीभित्रका दृष्टिकोणका सवालमा पनि फरक फरक हेराइ हुने हो भने एमाले यो 11 महाधिवेशनपछि सङ्लो रहन्छ।
यसमा कुनै शङ्का गर्नु पर्दैन, एमाले एक ढिक्क रहन्छ, एमाले सङ्लो रहन्छ र एमाले सबै एकताबद्ध भएर अगाडि बढ्छ। र केपी ओली नै भनौँ न अध्यक्ष भएको पार्टीले जेनजी पछाडि एमाले भित्र नवयुवा पुस्ताको प्रवेश चाहिन्छ भनेर प्रतिनिधि छनौटदेखि नै त्यो प्रक्रिया लिएर आएर हिजो नै हामीले चाहिँ कुन कुन क्षेत्रमा कुन क्लस्टरमा निर्वाचन गर्ने भनेर भन्दाखेरि युवा क्लस्टरलाई समेत राखेर गरी अगाडि बढाएपछि सम्बोधन त्यहाँबाट सुरु हुन्छ। र हो, जहाँसम्म अब हेर्ने दृष्टिकोणमा अन्तर्राष्ट्रिय कुरामा पनि वरिष्ठ उपाध्यक्ष कमरेडको एउटा आयो, अब अरूलाई दोष दिएर विदेशी शक्तिहरूलाई भन्ने खालको कुरा आयो, त्यसको जवाफ पनि केपी कमरेडले त्यहाँ दिनुभएको छ। हो, नेपालको राष्ट्रिय राजनीतिमा एमाले जस्तो राष्ट्रवादी एउटा पार्टीलाई समाप्त गर्नको लागि खेलेकै हो, यो कुरा जगजाहेर छ र यो कुरालाई नजरअन्दाज गरेर अब किन दोष दिइरहने भन्ने खालको कुरा वरिष्ठ उपाध्यक्षजीले राख्नु त्यो गम्भीरै कुरा हो, त्यस्तो हुँदैन। त्यसो भएको कारणले अहिलेको नेपालको चाहिँ नेपाल राष्ट्रमाथिको जुन आक्रमण, नेपाल राष्ट्रलाई जसरी चाहिँ एउटा चाहिँ धराशायी बनाउने तरिकाले जसरी अगाडि बढेको छ, यो कुरालाई त हामी हाम्रो पार्टीभित्रको आन्तरिक संरचनाको कुरालाई लिएर आरोप प्रत्यारोप गर्नु दुखद हो, त्यसो गर्नु हुँदैन। किनभने हामी पार्टी आन्तरिक रूपमा हामीले बनाएका नीतिहरू, हामीले देखेका भोगेका सपनाहरू अथवा हामीले अब भविष्यमा बनाउने सपनाहरू र भोगेका हिजोका विगतहरू, यी सबै कुराहरू सँगसँगै हामीले भोग्दै आएका हौँ, सँगसँगै देख्दै आएका छौँ र त्यसलाई झेल्दै पनि आएका हौँ। त्यसो भएले अहिले आन्तरिक प्रतिस्पर्धा भयो रे भनेर ती सबै कुराहरूलाई चटक्कै बिर्सेर पार्टी नेतृत्वमाथि आरोप लगाउने कुरा गलत हुन्छ।
त्यो त राष्ट्रिय राजनीतिमै उब्जिएका विभिन्न सवालहरूमै दृष्टिकोणमै फरक आयो कि अब
अब म धेरै दृष्टिकोणमा फरक किन देख्दिनँ भने
सैद्धान्तिक रूपमा फरक भयो, विचार फरक भयो, दृष्टिकोण फरक भयो भने पार्टी पनि फरक हुन्छ।
होइन, भएको छैन। हो, त्यो त हो, किनभने कम्युनिस्ट पार्टीको रोग त मैले अघि नै भने, व्यवस्थापनको फरकको कारणले टुक्रिने, त्यस पछाडि सिद्धान्तको लेपन लगाउने रोग त छँदैछ, तर दृष्टिकोणमै फरक भयो भने चाहिँ तपाईँले भने जस्तो गम्भीर हुन्छ, त्यसले परिणामहरू अलि अरू अरू ढङ्गको परिणाम पनि आउन सक्छ। तर एमालेमा चाहिँ दृष्टिकोणमा फरक छैन भन्ने कुरा चाहिँ कहाँबाट देखिन्छ भने हामीले भदौको 20, 21, 22 जुन विधान महाधिवेशन गऱ्यौँ र त्यो विधान महाधिवेशनले हामीले जुन नीति पारित गऱ्यौँ त्यो नीतिमा हामी एक ढिक्का छौँ र नीतिमा काहीँ फरक छैन। र अहिले हामीले त्यो भनौँ न त्यो महाधिवेशनबाट, नीति महाधिवेशनबाटै पारित गरेको एउटा मूल थिम हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय विकल्प, र यही मूल थिममा हामी अगाडि बढ्छौँ। त्यसैले अब त्यहाँ जब जब मैले अघि नै भने हाम्रो मूल मुटु हो, त्यसैबाट परिचालित हुन्छ, हाम्रो मूल दृष्टिकोण हो। र अब यो भएको हुनाले यो चिजमा काहीँ भिन्नता छैन, जसका कारणले गर्दा नीतिगत भिन्नता देखाएर होइन, सिद्धान्तको भिन्नता देखाएर एमाले अलग हुने स्थिति बन्दैन।
अब के छ भने तपाईँहरूको यो महाधिवेशन लगत्तै अब तपाईँको भनाइअनुसार केपी शर्मा ओली अध्यक्षमा निर्वाचित हुनुहुन्छ।
एकदम
अब अर्को भए पनि केही छैन, महाधिवेशन त सकिन्छ।
त्यो त सकिन्छ।
सकिए लगत्तै ओलीलाई सरकारले समातेर जाँचबुझ आयोगमा बुझाउने, पक्राउ गर्ने, बयान दिने।
अब यो त अब बाहिर धेरै अब ढङ्गमा बोलेको देखिन्छ होइन,
बयान त दिनु पर्यो नि त, बयान दिन नगएपछि सरकारको दायित्व हो
तर म जे गर्छ उसैले गरोस्, तर हामी यो सरकारको रवैया र यो सरकारको जाँचबुझ आयोग हामी मान्दैनौँ। यो असंवैधानिक सरकार हो र मलाई लाग्छ केही दिनभित्रै अब अदालतमा सर्वोच्चले एउटा फैसला पनि गर्छ कि यो असंवैधानिक संविधानको धाराले संविधानले चिन्दैन यो सरकारलाई। र हाम्रो पार्टी अध्यक्षज्यूले जति बेला उहाँ राजीनामा दिएर केयरटेकर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँले राजीनामा पत्रमै उहाँले भन्नुभएको छ होइन, संवैधानिक निकासको लागि भनेरै उहाँले संविधानसम्म
होइन त। अदालतले फैसला गर्छ भन्नुभयो, अनि कि त्यहाँ तपाईँहरूको आदेश चल्ने हो र एमालेको अदालतमा पुनर्स्थापनै हुन्छ भन्ने छ र
होइन, हाम्रो विश्वास त्यसैले त होइन, आदेश त अदालतले गर्ने होला नि त, हामी त त्यो हाम्रो अनुसार फैसला गरिदिनुहोस् भनेर हामीले त निवेदन रिट लिएर गइसक्यौँ त होइन। त्यसमाले हामीले त हाम्रो चाहना राख्नु के गलत हुन्छ र रिट लिएर गइसके पछाडि
तपाईँहरूको पक्षमा फैसला हुन्छ भन्ने पनि छैन।
होइन, त्यो त अब हामी त्यही त कानुनी लडाइँमा छौँ। किनभने वादी प्रतिवादी भइसकेपछि होइन, वादी पक्षले आफ्नो अनुकूल होस् भनेर उसले त रिटै त्यस कारणले हाल्ने हो, निवेदनै त्यस कारणले हाल्ने हो, अदालतमा मुद्दै त्यस कारणले दर्ता गर्ने हो।
जे होस् तपाईँहरू पुनर्स्थापना हुन्छ भन्ने, पुनर्स्थापना भएपछि एउटा सर्वपक्षीय सरकार बनाउने, त्यसको नेतृत्व
हामी ढुक्क छौँ, पुनर्स्थापना हुन्छ, सरकार गठन हुन्छ। त्यसको नेतृत्व अब मैले देखेको चाहिँ कुनै एउटा सर्वपक्षीय सर्वस्वीकार्य व्यक्तित्व पनि हुनसक्छ, अथवा मैले देखेको एमाले गर्दैन, हामी गर्दैनौँ, र नेपाली काङ्ग्रेसको सभापति पनि हुनसक्छ देउवाजी।
यो गाई सुनिन्छ है ओली देउवाको भेटमा, यो आश्वासन, यो वर्ड्सहरू तपाईँहरूले देउवालाई दिएको सुनिन्छ।
यो सम्भावना छ, यो सम्भावना छ। होइन, उहाँलाई उहाँ जतिको एउटा नेता होइन, अब ठिक छ एउटा विद्रोहमा जेनजी विद्रोह भयो, अब त्यत्तिको एउटा ज्येष्ठ नागरिक होइन, मुलुकको लागि राजनीतिमा यत्रो योगदान गरेको एउटा पार्टीको सभापतिलाई त्यो निर्मम ढङ्गले त्यो टाउकोमा प्रहार गर्ने कुरा त्यो गलत भयो होइन। त्यस कारणले उहाँलाई एकचोटि सबैले मानेर एउटा मुलुकलाई एउटा संविधान त एउटा ट्र्याकमा ल्याउने स्थिति पनि बन्न सक्छ। यद्यपि त्यसो भएन छ भने पनि हामी एउटा सर्वमान्य एउटा सर्वपक्षीय व्यक्तित्व खोज्छौँ र त्यहाँभित्र सबैलाई सर्वस्वीकार्य खालको एउटा चाहिँ नेतृत्व बनाएर सरकार बनाएर अगाडि जान्छौँ र त्यही सरकारले निर्वाचनको घोषणा गर्छ र त्यो निर्वाचन चाहिँ हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।